हामीले सिक्स सेड्युल होइन, अन्डर 244A, six schedule भनेको एउटा माउ एक्ट हो, मूल एक्ट हो। त्यसको मुनि 244A, त्यसको माध्यम अगाडि जाने। सिक्स सेड्युल मुनि जुन चाहिँ आर्टिकल 244A छ, यो धेरैले बुझाउनु सकेको छ, सकेको छैन, तर हाम्रो प्रयास हो, हाम्रो पार्टीको प्रयास कि एउटा बलियो व्यवस्था ल्याउने, बलियो व्यवस्था, जिटिए जस्तो थोत्रे होइन। सिक्स सेड्युल मुनि जुन चाहिँ आर्टिकल 244A छ, यो कङ्ग्रेसले भनेको छ, सिपिएमले भनेको छ, अनि मलाई लाग्छ आउँदो दिनमा 244A को विरोध बङ्गालतिर पनि हुँदैन, होइन। Highest form of regional autonomy हो, होइन। स्टेट विदिन अ स्टेट, यो चाहिँ पक्का हो। Elected members in 244A are given the status of ministers. Six सेड्युलमा चाहिँ उनीहरू मेम्बर्स मात्रै हुन्छ, तर 244A मा चाहिँ के हुन्छ भन्दाखेरि members are given the status of मन्त्री। चेयरम्यान, जुन चाहिँ सिक्स सेड्युलमा चेयरम्यान हुने, is given the status of chief minister. Home department पनि 244A मा हो। सो फाइनेन्स पनि माने भारत देशको फाइनेन्स कमिसन जुन चाहिँ कन्स्टिट्युसनल एउटा डिपार्टमेन्ट हो, फाइनेन्स पनि त्यहाँबाट दिन्छ। सो यो सबै हामीले एउटा मुद्दा बनाएर अगाडि गइरहेको छ, होइन। हाम्रो यो क्षेत्र र हाम्रो जातिलाई उन्नति गर्नुको लागि 244A under Sixth Schedule important हो। हाम्रो जमिनको प्रोटेक्सन चाहिन्छ, हाम्रो कल्चर प्रोटेक्सन चाहिन्छ। यहाँ जति एउटा हाइडल प्रोजेक्टहरू छ, त्यसको हामी भागीदार हुनुपर्छ। हामीलाई त्यहाँबाट यो सबै गर्नुको लागि चाहिँ, होइन, हाम्रो रिप्रेजेन्टेसन, होइन, हाम्रो 244A under Sixth Schedule, 244A मा चाहिँ मुख्यमन्त्री हुने प्रावधान पनि छ, होम डिपार्टमेन्ट आफ्नो हुने प्रावधान पनि छ।
र छैटौँ अनुसूची अघिबाटै यो विरोध भइसकेको छ नि, यो छैटौँ अनुसूची यहाँनिरबाट रद्द गरिसकेको, फेरि पनि यसलाई नै पुनः आवाज उठ्दै गरेको या तपाईँहरूले यसलाई नै आवाज उठाइराखेको छ कि यो सम्भव छ त, सफल हुनुहोस् कि?
हाम्रो प्रयास हो, होइन, 18 वर्ष अगाडि, होइन, 2006-7मा विरोध कसले गरेको थियो, होइन, कसले गरेको थियो? नेतृत्वगणले। अनि विरोध कसरी भयो भन्दाखेरि एकपट्टि भोटेको एक्का देखाए। के हो भोटेको एक्का? हाम्रो लागि सबसे ठुलो चिज, सबैजनाको ढुकढुकी, सबैजनाको एसपिरेसन गोर्खाल्यान्ड हो। अब त्यसको अगाडि छैटौँ अनुसूची त अगाडि त के भयो? गोर्खाल्यान्डको अगाडि त खतमै देख्यो नि त। अनि जनतालाई छैटौँ अनुसूची हुँदैन, गोर्खाल्यान्ड चाहिँ ल्याउनु पर्छ भनेर जाँदाखेरि जनता त कहाँ जाओस्? जनताले हुन हो गोर्खाल्यान्डै ठिक हो, तर 18 वर्ष पछि हात सुन्ने, डिजिएचसी जस्तो अलिकति भए पनि एउटा व्यवस्था थियो, होइन? आजको दिनमा त्यो पनि छिरेर आज त लम्पसार बाद हुनु परिरहेको छ नेताहरू। सो 18 वर्षमा जति विरोध भयो, 18 वर्ष पछि हाम्रो जनताले सिकेको छ जस्तो लाग्छ। अनि एनालाइज गर्दाखेरि नेतृत्वगणले घिसिङलाई हटाउनुको लागि छैटौँ अनुसूची होइन गोर्खाल्यान्ड भन्दाखेरि त्यो उहाँहरूको आफ्नो पोलिटिकल स्ट्यान्ड थियो। तर आजको दिनमा पोलिटिकल वातावरण सेपरेसनको लागि सम्भवै छैन। तर बिर्सिनु चाहिँ हुँदैन नि, यो जीवनकालमा हामीले ट्राई गर्नुपर्छ एसआरसी, सेकेन्ड एसआरसी लागू हुनु। तर मेरो जीवनकालमा भएन भने छोराछोरी नाता नातिनीले पनि यो गर्नुपर्छ। तर आजको खण्ड, आजको यो जिटिए जस्तो थोत्रे व्यवस्था जहाँ चाहिँ म एउटा अङ्ग हो, भित्र गएर स्पष्ट देखेको छु कि यसले चाहिँ जातिको कुरा पनि हुँदैन, डेभलपमेन्ट पनि एकदमै हुँदैन। आजको दिनमा चाहिँ 244A under six schedule चाहिँ हाम्रो लागि एउटा पोसिबल सल्युसन हो। पोसिबिलिटीमा जानु पर्यो नि त। कथा किताब, फेरी टेल होइन, पुरानो पुरानो हिस्ट्री कोटाएर हुँदैन नि त। हिस्ट्री भयो भने त हामी पनि यहाँको हो होइन नि, होइन? हामी कहाँबाट आएको हो? मङ्गोलबाट। मङ्गोलियन्स भन्छ हामीलाई, मङ्गोलियन्स भन्छ। कति कति पछाडि जानु, ब्रिटिसदेखि पनि पछाडि लु, मुगल एम्पर, मुगलको पनि अगाडि, आमा कहाँसम्म चाहिँ जानु? सो आजको प्र्याक्टिकल कुरा चाहिँ हामीलाई लाग्छ हाम्रो मुद्दा होइन कि 244A under six schedule चाहिँ हाम्रो लागि सम्भव पनि हो। यो 5-10 सालमा ल्याउनु सक्ने कुरा हो, न त कि हावा मिठाई अनि जीवन अनि समय नष्ट गर्ने ठुल्ठुलो कुरा गरेर होइन। सो यति नै हो। अनि
यो जुन चाहिँ छैटौँ अनुसूची कुरा गर्यो, छैटौँ अनुसूची जसले सुरु गर्यो त्यहीँबाट विरोध भइसकेपछि यो अहिले जनता जनार्दनले पनि यसलाई खारिज गरिसकेको, विरोध गरिसकेको र अहिले तपाईँहरूले जुन आवाज उठाइरहेको होइन, तपाईँहरूले आवाज उठाइराख्नु भएको छ, तर यहाँनिर त यो पहाडबाट त छैटौँ अनुसूचीलाई त रद्द गरिसकेको, यहाँनिर नकारिसकेको नि त, फेरि पनि यो आवाज उठ्दैछ।
मैले भने नि तपाईँलाई, कसले खारिज गरेको
के तपाईँहरू जनता जनार्दनलाई यो जनता जनार्दनसम्म यो पुर्याउनु सक्छ कि उहाँहरूलाई
होइन? अब प्रयास हो मेरो भाइ, प्रयास हो होइन। छैटौँ अनुसूची आएर लाभ हाम्रो पार्टीको कि शीर्ष नेताहरूको मात्रै लाभ हुँदैन, तर दुःख दिएको छौँ नि त हामीले। अनि जुन चाहिँ मैले तपाईँले भन्यो यसलाई रद्द गरेको, यसलाई खारिज गरेको, मैले भने त कसले खारिज गरेको होइन? जसलाई चाहिँ सुभाष घिसिङ चाहिँ अब 21 वर्ष भयो, उसलाई चाहिँ छोड्नु, उसलाई चाहिँ अब उसको तुर्यो, उसको मुद्दा नै छैटौँ अनुसूची थियो, यसलाई रद्द गर्यो भने ऊ तुर्छ भनेर गोर्खाल्यान्ड अगाडि लाउँदाखेरि त अनि जनताले चाहिँ के गरोस्?
भनेपछि व्यक्ति विशेषलाई नै लिएर रद्द गरियो भन्ने चाहिँ तपाईँको भनाइ।
तर आजको दिनमा डेफिनेटली नि यो हाम्रो प्रयास हो। यस्तो प्रयास अरूले पनि गर्दैछ। कोहीले गोर्खाल्यान्ड ल्याउँछु भन्दैछ, कसले सिक्किम एकीकरण गर्छु भन्दैछ, कसले के। हामीले कसलाई पनि नराम्रो भनिन्छ, तर यो हाम्रो मुद्दा हो। हामी जहाँ छौँ, जति छौँ, जनतालाई हामीले बुझाउनु कोसिस गर्छौँ कि यो बाटो गऱ्यो भने चाहिँ यो लालकोठीमा एउटा बलियो व्यवस्था होस्।
नमस्कार अनि जय गोर्खा सबैलाई। र म पनि सुरुमै आज डिस्क्लेमर दिउँ न है कि आज जति पनि तपाईँहरूलाई विवरण दिन गइरहेछु यसलाई चाहिँ कुनै पनि एङ्गलले नहेरिदिनुहोस् होला, केवल तपाईँको आफ्नो विचार र अध्ययन अनुसार चाहिँ यसलाई हेरिदिनुहोस् भन्ने चाहिँ मेरो निवेदन। र आज म कुरा गर्न गइरहेछु फेरि पनि सिक्स सेड्युल विषयमा, किनभने यहाँनिर 118 वर्ष पुरानो मुद्दा भन्छ, खै आज त खरानीमा गयो, 1200 शहीद भयो, के को लागि खरानीमा गयो। त्यसको बादमा पनि 13 जना सब शहीद भयो, के को लागि सब खरानीमा गयो। आज कुरा घुमेर आउँदैछ कहाँनिर, फेरि वापस सिक्स सेड्युलमा। र सिक्स सेड्युल चाहिँ वास्तवमा के हो, कसैले पनि बुझ्नु कोसिस गरेको छ सिक्स सेड्युल? बरु जनताले बुझेको छ हौ सिक्स सेड्युल, हाम्रो नेताहरूले बुझेको छैन होला, बरु नेताहरूले उल्टा बुझाउँछ। सिक्स सेड्युलको मतलब र डेफिनेसन नै के हो? संवैधानिक व्यवस्था ट्राइबलको लागि, ट्राइबलको सुरक्षाको लागि। अहिलेकोहरूले कुरा गर्छ भारत स्वतन्त्र हुनु अगाडि हाम्रो एरिया पार्सियली एक्सक्लुडेड एरिया, एक्सक्लुडेड एरिया भन्छ। त्यसकै मतलब त हो सिक्स सेड्युल। एक्सक्लुडेड एरिया र पार्सियली एक्सक्लुडेड एरिया भन्नुको मतलब भारत सरकारको डाइरेक्ट हस्तक्षेप हुनु सक्दैन। त्यसलाई चाहिँ भारत सरकारले चाहिँ भारतको संविधान अनुरूप भारतको संविधानभित्र हाल्नुको लागि नै सिक्स सेड्युल, बुझ्नुभयो? अनि फेरि पनि भन्छु, सिक्स सेड्युल भनेको ट्राइबलहरूको सुरक्षाको लागि हो, संवैधानिक व्यवस्था। तर सिक्स सेड्युल एउटा काउन्सिल हो, राज्यभित्रको काउन्सिल। राज्यको हस्तक्षेप, राज्यको सल्लाह मसवरा बिना सिक्स सेड्युल चल्दैन। हेर्नुहोस्, ग्यारेन्टी। अनि अब आजको दिनमा चाहिँ 2002मा नै गाँठो अड्केको छ, हेर्नुहोस् है। आज 2002 सालमा मात्रै दुईटा जात गोष्ठीलाई चाहिँ ट्राइबल बनाएर चाहिँ सिक्स सेड्युलको मुद्दा चाहिँ 2005देखि चाहिँ किन उठ्यो? यहाँ डकुमेन्ट्स हेर्नुहोस्। कति पार्टीको भक्तहरूले पत्याउँदैन भने यो डकुमेन्ट्सको नेसनल च्यानललाई मुद्दा हाल्दा हुन्छ। यो च्यानलले भनिएको छ कि 88 सालमा अकर्ड साइन गर्दाखेरि गोर्खाल्यान्ड त रिजेक्ट गर्यो गर्यो, full and final settlement dropping Gorkhaland गर्यो गर्यो, अन्तमा त्यति बेला 88 सालमा सिक्स सेड्युल पनि रिजेक्ट गरेको, किनभने त्यसताक सुभाष घिसिङज्यूले भन्नुभएको थियो अरे, हाम्रो भूभागमा ट्राइबल कम्ती छ, नन ट्राइबल मेजोरिटी भएको कारणले गर्दाखेरि चाहिँ सिक्स सेड्युल लागू हुँदैन। जब हाम्रो भूभागले त्यो क्राइटेरिया फुलफिलै गरेको छैन, कसरी लागू हुन्छ? लु, लागू भयो अरे। लागू भएको खण्डमा हेर्नुहोस् अझै अब सिट सेयरिङको कुरा। अहिलेको 2024को फिलहाल एकदम करेन्ट डाटा राउन्ड फिगरमा भनिदिन्छु, 12.85लाई चाहिँ 13% ट्राइबल छ हाम्रो एरियामा, उब्रेको नन ट्राइबल। यो नन ट्राइबलको नै अहिले म अलिकति विवरण दिन्छु तपाईँहरूलाई। फिलहाल चाहिँ यो आँकडामा जाँदैछु, यता 13 र यता 87मा जाउँ। र काउन्सिलको सिट सेयरिङमा चाहिँ अब 33वटा सिट हो। 33वटा सिटमा यता 10वटा ट्राइबललाई, उब्रेको गभर्नरको नोमिनेसन र नन ट्राइबलको गन्दिनँ है, ट्राइबलपट्टिको मात्रै सानो उदाहरण दिन्छु है, अरू आँकडा आफै गर्दा हुन्छ अन्दाज, किन भिन्नता देखाउनु पर्यो। हेर्नुहोस्, आजको दिनमा 33वटा सिटमा चाहिँ 10वटा सिट चाहिँ ट्राइबललाई हो भने 33वटाले कति पाउनुपर्छ? ए, 33वटा सिटमा चाहिँ नन ट्राइबलले कतिवटा पाउनुपर्ने भन्नुहोस् ल। किनभने यदि 13%ले चाहिँ 10वटा सिट पाउँदैछ भने हिसाब गर्नुहोस्, के यो ट्राइबल डोमिनेन्स होइन यो? 33वटा सिटमा त यदि 13% मात्रै ट्राइबल हो भने उनीहरूले त एउटा सिट पाउनुपर्ने। खासमा सबै बराबर सिट सेयरिङ हुनु हो भने, हो कि न भन्नुहोस् है। 33वटामा यता 12% ट्राइबलले चाहिँ 10वटा सिट पाउनु हो भने 87%ले त 29वटा सिट पाउनु पर्ने एउटा रफ आँकडामा। आँकडा कहाँ पुग्यो भन्दा आँकडा त लथालिङ भयो त। यदि एक सामान्य सिट सेयरिङ गर्नु हो भने सिट सेयरिङ भयो, कसले प्राथमिकता पाउँदैछ? 10% ट्राइबल बा 13% ट्राइबलले 10वटा सिट, अनि डाइरेक्ट डोमिनेन्स छैन ट्राइबलको। अनि त्यसमा फेरि अर्को प्रावधान भने नि, अर्को प्रावधानमा के लेखेको छ, अहिलेसम्म हाम्रो भूभागबाट ट्राइबल होस् कि नन ट्राइबल होस्, एमएलए जान्थ्यो, बङ्गाल विधानसभामा। सिक्स सेड्युल भएपछि चाहिँ बङ्गाल विधानसभामा चाहिँ नन ट्राइबल चाहिँ एमएलए कहिले पनि हुन सक्दैन। याद राख्नुहोस् है, जहिले नै ट्राइबल मात्रै एमएलए हुन्छ। भन्नुको मतलब यो त डाइरेक्ट काउन्सिलमा नि ट्राइबल डोमिनेन्स, काउन्सिलको मुद्दा बङ्गाल विधानसभामा लाने पनि ट्राइबल। के यो नन ट्राइबलको लागि यो उचित कुरा हो? विचार गर्नुहोस् तपाईँहरू। अनि अर्को कुरा, काउन्सिलमा नि कतिवटा सिट बस्छ काउन्सिलर्सको, हेर्नुहोस् फेरि अलग्गै माथि रुल फ्रेम गर्नेमा छवटा सिट, छवटा सिटमा चाहिँ त्यत्रो 87% नन ट्राइबललाई चाहिँ दुईवटा मात्रै सिट छ। छवटा सिटमा चाहिँ 13% ट्राइबलको चारवटा सिट छ। के यो इक्वालिटी हो, सामान्यता हो? तपाईँहरू भन्नुहोस्। अनि अब आउँ नन ट्राइबलको कुरा। यहाँनिर अलिकति कतिजनाले विवरण दिनेले चाहिँ एउटा खेसरा, जुन चाहिँ मलाई एकजनाले सिकाउनु भएको थियो, जहिले पनि खेसराको एउटा मुटु हुन्छ भन्छ, मुटु चाहिँ टक्कै पढेर सुनाए, झ्यापै छेकिदिइहाल्यो, विवरण दिन सकेन, किनभने त्यो मुटुमै छ कडी। र मुटु चाहिँ हो क्लज 3(1। क्लज 3मा चाहिँ के भनेको छ भने, हो, नन ट्राइबललाई चाहिँ, नन ट्राइबलको ल्यान्ड राइट्सलाई चाहिँ हनन हुँदैन भनेको छ। कुन चाहिँ नन ट्राइबल? भारतभरि छरेर बसेको भारतीयहरू नन ट्राइबल हुन्छ। त्यसमा लेखेको छ त त्यहाँनिर, without hurting the rights of any Indian citizen. हाम्रो 87% नन ट्राइबल त 140 करोडको आँकडामा पो पुगिसक्यो त, हेर्नुहोस् त, सेयरिङ ल्यान्ड राइट। अनि यो घातक हो कि होइन भन्नुहोस्? हाम्रो अस्तित्व कहाँ मेटेर जान्छ, नन ट्राइबलको अस्तित्व। अनि खालि नन ट्राइबल, नन ट्राइबल भन्दा चाहिँ जो जो 11 जात गोष्ठीले ट्राइबल पाएको छैन, उनीहरू मात्रै नन ट्राइबल सोच्दो रहेछ। पहाडको नन ट्राइबल भनेको चाहिँ हाम्रै पुर्खौली रैथाने मारवाडीहरू के नन ट्राइबलमा आउँदैन? बिहारीहरू, पन्जाबीहरू, बङ्गालीहरू, अरू समुदायहरू, उनीहरू नन ट्राइबलमा आउँदैन? अनि यसमा त सिधा सिधी खालि ट्राइबलको फेसिलिटी र ट्राइबलको सेफगार्ड मात्रै छ। अनि सिक्स सेड्युल नै त्यही त हो, ट्राइबलको सेफगार्ड। त्यसै कारण त सम्पूर्ण गोर्खा मुखले चाहिँ भन्छ है, दार्जिलिङको विधायकज्यूले नि अस्ति इन्टरभ्यूमा भन्दै थियो, हामीले त डिमान्ड त गरेको नि 1931 सालको, तर दिएन भने नि, 31 सालको दिएन भने नि सिक्स सेड्युल चाहिँ थाप्ने, बादमा देखा ही जाएगा। सम्भव छ? कसरी सम्भव छ त्यो सब? हुने कुरा, सठिक कुरो एक खेपमै सम्पूर्ण गोर्खाको लागि छेनापानी गर्ने कुरा गर्नु पर्यो नि, हो कि न भन्नुहोस् है। अनि आजको दिनमा यो सब विवरण दिएर चाहिँ सिक्स सेड्युल सही हो, किनभने यसमा एउटै घातक कुरा थियो कि त्यसताक चाहिँ के भयो भने सुभाष घिसिङज्यूले चाहिँ 2005 सालमा सिक्स सेड्युल साइन गर्दाखेरि चाहिँ फुल एन्ड फाइनल सेटलमेन्ट गरेको थियो ड्रपिङ गोर्खाल्यान्ड भनेर, त्यस कारण चाहिँ विरोध भएको हो भन्छ। अलिकति अध्ययनमा कमी जस्तो लाग्यो। सुभाष घिसिङज्यूले चाहिँ 2005मा होइन, 1988 सालमा नै डिजिएचसी अकर्ड साइन गर्दाखेरि चाहिँ full and final settlement dropping of Gorkhaland भनेपछि त्यस पश्चात गोर्खाल्यान्ड माग्नु सक्छ कि काउन्सिललाई अपग्रेड गर्नु पर्यो? अनि एउटा एकदमै मूल विशेष कुरा, आज म दुई हात जोडेर सम्पूर्ण गोर्खाको लागि चाहिँ अपिल गर्न चाहन्छु हाम्रो ट्राइबल समूहलाई, तपाईँहरूले कृपया गरिकन एकखेप नन ट्राइबलको आँखाले चाहिँ हेरिदिनुहोस् होला, किनभने हामी यो ट्राइबल नन ट्राइबल भन्नु चाहँदैनौँ, तर आज भन्नै कर पर्यो, किनभने हामीमाथि आइलागेको जुन चाहिँ जात जातमा विभाजित हुने मुद्दा, सिक्स सेड्युलले जातमा विभाजन हुँदैन भन्छ, स्पष्ट छ कतिको पपुलेसनले, कतिको जनसङ्ख्याले के सहुलियत पाउँछ, के पाउँदैन, कतिको विभाजित हुन्छ, यो त स्पष्ट देखिरहेछ नि। त्यसै कारण एकखेप तपाईँहरूले नन ट्राइबलको आँखाले हेरिदिनुहोस् भन्ने म निवेदन गर्छु। अनि अर्को मूलभूत कुरा, आज गोर्खाको एक्लो माग गोर्खाल्यान्ड, यो सब छोडेर किन सानो सानो व्यवस्थामा आउनु पर्दैछ? अनि एउटा कुरो सुन्नुहोस् है, 86 सालमा 1200 शहीद भयो। उनीहरूले के को लागि शहीद भयो? गोर्खाल्यान्डको लागि। त्यसताकको नारा पार्टीगत नारा थिएन, गोर्खाको मुटुबाट निस्केको नारा थियो कि बङ्गाल हाम्रो च्यान हो, च्यानमा गोर्खा बस्दैन भनेपछि आजको दिनमा चाहिँ छैटौँ अनुसूचीको माध्यमबाट संवैधानिक रूपमा बङ्गालभित्र गाभिन्छ। सोच्नुभयो? अन्त के 1200 शहीद खेलाइची, त्यस बाद पनि 13 जना शहीद खेलाइची। के शहीद चाहिँ खालि पार्टीको लागि भएको, पार्टीगत शहीद कि गोर्खाल्यान्ड मुद्दाको शहीद? प्रत्येक पार्टीको नेता अनि केडरहरूले अनि विश्लेषकहरूले पनि बुझ्नु जरुरी छ। भन्नु त मुखले भन्छ 118 वर्ष पुरानो गोर्खाल्यान्ड मुद्दा, तर आजको दिनमा आएर चाहिँ सिक्स सेड्युल सही रहेछ भन्नु दुःखलाग्दो कुरा हो अनि लाजा मर्दो कुरा पनि हो। त्यसै कारण यो बारम्बार व्यवस्था सिँढी चढ्ने, चौतारीमा बिसाउने अनि जे दिए पनि हुन्छ भन्ने जुन चाहिँ कमजोरीपन, लम्पसारवादलाई चाहिँ विराम लाएर जसरी 2005मा विराम लाग्थ्यो, यो नहुने कुरा, फुटाफुट हुने कुराहरूलाई घरिघरि तुल दिनु हुँदैन भन्ने मेरो निवेदन। धन्यवाद।